चाहनुहुन्छ र रिसमुक्त हुन चाहनुहुन्छ भने तपाईँले अरूबाट आशा राख्न छोड्नुपर्छ। यदि तपाईँ तनावमा हुनुहुन्छ भने सम्झिनुहोस्, तनाव दुई तरिकाले हुन्छ। एउटा तपाईँको बसमा भएका कुराहरूले हुन्छन्, अर्को तपाईँको बसभन्दा बाहिरको कुराहरूले हुन्छ। यदि तपाईँको बसमा कुनै कुराहरू छ भने त्यो कुरामा तनाव लिनु जायज छ। तपाईँको बसमा कुनै कुरा छ भने त्यो कुरामा तनाव लिएर तपाईँले समाधान गर्न सक्नुहुन्छ, त्यो प्रब्लमलाई तपाईँले समाधान गर्न सक्नुहुन्छ भने तपाईँले तनाव लिनु जायज छ। तर जुन कुरा तपाईँको बसमा छैन त्यो कुराको बारेमा तनाव लिएर तपाईँको समस्याको समाधान हुँदैन भने त्यो तनाव व्यर्थको तनाव हो। त्यो तनावले तपाईँलाई प्रगतितिर लान सक्दैन। त्यसै गरी तपाईँ चिन्ता लिनुहुन्छ भने चिन्ता जहिले पनि भविष्यको हुन्छ। विगतलाई सम्झेर कसैले पनि चिन्ता लिँदैन। भविष्य अब मेरो के होला, अब मेरो छोराको भविष्य के होला।